उहाँलाई खुसी मनाएर उहाँलाई हामीले भोट जिताएर।
तपाईँलाई एउटा कुरा भनौँ, तर यो हामीले जति गर्छौँ नि अहिले, तपाईँ हामीले कहिले पनि भोटको लागि, कहिले पनि राजनीतिको लागि होइन, हामीले जनताको सेवाको लागि गर्दैछौँ। त्यही त मैले भन्दा भ्रम छर्दैछ। जसरी पहिले सांसद महेश बस्नेतले भ्रम छर्यो नि, खाममा हजार हजार दिन्छ, अहिले नि श्रमदातालाई यहाँ हेर्नुहोस् बिहानदेखि काम गरेछ, तर अरूलाई जसरी अहिले एउटा पोखरा एयरपोर्टमा 10-10 अर्ब भ्रष्टाचार हुन्छ, एउटा तपाईँको हिजो जस्तै 3 करोड तरुण दललाई दिए, त्यस्तै खालको अनावश्यक यिनीहरूले गर्दैछ।
हर्क साम्पाङले धरान त खानुभयो, धरान त आफ्नो हातमा कब्जामा लिइसक्यो, अब नेपाल अधिराजभरि क्याप्चर गर्छ, कब्जा गर्छ भने त्यो चाहिँ यी राजनीतिक दलका व्यक्तिहरूले एउटा भरम फैलाएको मात्रै, अरू केही होइन सर, यो सत्यता छैन यसमा।
क्वेसन गरेको थियो, कसरी सक्दछ भन्ने पनि कुरा गरेको थियो, तर आँट्यो र हाम्रो एकता भयो भने सकिन्छ हरेक कुरा, हो कि होइन?
आज सक्नै पर्छ भनेर चाहिँ हामीहरू बिहानदेखिको ननस्टप लागिराख्यौँ र काम पनि सफल भयो।
पर्मा तिर्न तयार होइन त दिदी?
दर्शक महानुभावहरू, यति बेला हामीहरूसँग चाहिँ यो जुन नजिकै घर छ, घरको घरपेटीमा ज्ञानबहादुर लोहार हुनुहुन्छ।
हजुर
उहाँको घर अगाडि 3-4 देखि आज 5 दिन भयो, 5 दिन श्रमदान भइरहेको छ।
हजुर,
अब उहाँ के भन्न चाहनुहुन्छ, उहाँसँग केही प्रतिक्रिया लिनेछु दर्शक महानुभावहरू। बुवा के छ, ठिकै हुनुहुन्छ नि?
म एकदम ठिक छु हजुर।
तपाईँको घर अगाडि यस्तो काम भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
यो घर अगाडि काम भइरहेको हजुर, सबै हालिमिली लागेर सबै जनताहरूले, सबै इष्टमित्र दाजुभाइ तथा दिदीबहिनी आशा विशेष गरी हजुरले काम गरिरहनु भएको छ।
कति बज्यो? विशेष गरी आज 8 बज्यो नि, 8 बजीसम्म हामीले गऱ्यौँ।
यसको बारेमा म धेरै खुसी खुसी छु। हजुरलाई मेरो तर्फबाट मरिमरि धन्यवाद।
ठिकै छ। अब हाम्रो मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, मेयर साहबलाई उहाँ पनि उहाँलाई म धेरै राम्रो भन्न चाहन्छु।
यहाँ त मुख्य त अब मेयर साहबको
गरिब गुरुबालाई बचाउनु भएको छ, सारा संसारलाई बचाउनु भएको छ, पानी धारामा जे पनि सबै कुराहरू ठिकठाक गर्नुभएको छ। यसको लागि उहाँको तर्फबाट म धेरै धेरै खुसी छु। म यहाँ यज्ञ भाइबाट पनि म धेरै धेरै खुसी छु। करुण
विशेष गरी करुणा हाम्रो,
भाइबाट पनि धेरै खुसी छु। सुब्दानी मामाबाट पनि म धेरै धेरै खुसी छु। उहाँ मेरो आमा बाबु जतिकै मलाई धेरै सहारा सहायता मलाई दिनुभएको छ। मलाई एक अंश जस्तो मलाई उहाँ धेरै माया गर्नुहुन्छ। हजुर, मलाई यति मेरो यो जीवनमा यस जन्ममा मरेर गए पनि उस जन्ममा पनि यस्तै भएर बस्न पाऊँ, गरी खाउँ भन्ने मेरो यो मेरो आत्मा छ। हजुर, हेर्नुहोस् है,
हुन्छ। हस् बुवा, हस्।
हजुरलाई मेरो तर्फबाट मेरो धन्यवाद छ। म के भन्न चाहन्छु भने
विशेष गरी तपाईँ घर जोग्यो होइन? अब चाहिँ घर जोग्यो, खुसी त्यही कुराको खुसीको कुरा
हजुर घर जोग्यो। म के भन्न चाहन्छु भने तर मेयरज्यूलाई चाहिँ जब उहाँले भोट लिनुहुन्छ, यस भोटमा चाहिँ उहाँलाई ठुलो सबै हामी जनता भएर मिलाएर सबै जनताहरू भेला भएर उहाँलाई खुसी मनाएर उहाँलाई हामीले भोट जिताएर।
हो। तपाईँलाई एउटा कुरा भनौँ, तर यो हामीले जति गर्छौँ नि अहिले, तपाईँ हामीले कहिले पनि भोटको लागि, कहिले पनि राजनीतिको लागि होइन, हामीले जनताको सेवाको लागि गर्दैछौँ, तपाईँहरूको सेवाको लागि।
हजुर हजुर, यो
तर हामीले जुन यो अरूले चाहिँ जति गर्छ नि, यो राजनीति भनेको सत्ताको लागि गर्छ क्या, भोट ब्याङ्क। तर तपाईँहरूले चाहिँ यो बुझ्नुपर्छ, हर्क साम्पाङ जस्तो मान्छे चाहिँ साँच्ची तपाईँहरूको सेवाको लागि आएको हो। र तपाईँले चाहिँ बुझेर अब आउने दिनमा चाहिँ अब त्यो भोट जसोलाई दिनुहोस्, जस्तो राम्रो, जसले राम्रो काम गर्छ दिनुहोस्, हामीले त्यसमा छैन।
होइन राम्रो त उहाँले धेरै नै उत्तम राम्रो काम गर्नुभएको छ।
ल ठिकै छ, ठिकै, हस्
यसमा उहाँको तर्फबाट चाहिँ म धेरै नै खुसी छु। यसमा उहाँलाई म हार्न सक्दिनँ हजुर।
हस् बा,
म
हुन्छ, हस् बाजे, तपाईँको खुसी हो, भोट दिनुहुन्छ दिनुहुन्न, आफ्नो खुसीको कुरा।
ल तपाईँहरूको साथ सपोर्ट छ।
ल ठिकै छ, हामीले सोधेको पनि थिएन, आफैले कुरा लानुभयो, ठिकै छ। यता हामीसँग भनौँ न मेयर साम्पाङको अभियानमा सधैँ जोडिनु हुने नियमित श्रमदाता पनि हुनुहुन्छ, सत्य घले हुनुहुन्छ। नमस्कार,
नमस्कार सर, नमस्कार।
के छ तपाईँहरू त दैनिक 500 रुपियाँ बाँड्नुहुन्छ अरे श्रमदाताहरूलाई, अनि त्यो चाहिँ 500 रुपियाँ र मासु भात खुवाएन भने श्रमदाता आउनुहुन्न अरे, त्यसरी तपाईँले श्रमदातालाई बोलाउनु भएको छ अरे।
अनि यो चाहिँ अब भ्रम, ए यी सब फटाहरूले कुरा गर्ने हो। धरानमा अहिले निकै मुख्य गरी म एमाले र कङ्ग्रेसका धेरै साथीहरूले विरोध गरे।
तपाईँलाई त बाँड्ने पैसा कहाँबाट आउँछ?
त्यही त मैले भन्दा भ्रम छर्दैछ। जसरी पहिले सांसद महेश बस्नेतले भ्रम छर्यो नि, खाममा हजार हजार दिन्छ, अहिले नि श्रमदातालाई यहाँ हेर्नुहोस् बिहानदेखि काम गरेछ। हामीले उहाँ अहिले भर्खर कुरा गरेको बाजे घर, यहाँ ज्ञानबहादुर बाजे घरको लागि यहाँ हामीले गरे। अनि हामीले कुनै पनि लोभ नलालच नि, हामीले न पैसाको लागि गरेको, यो भनेको उहाँहरूको लागि सेवा, जनता यहाँ यो हिँड्ने पुल जोगाउनु र उहाँको घर जोगाउनु नै ठुलो हाम्रो उद्देश्य थियो, त्यो प्राप्ति पनि भयो।
हजुर
र यस्तो खालको मलाई चाहिँ के लाग्छ भने यिनीहरू चाहिँ आफ्नो विरोध गर्नु सक्दैन। हेर्नुहोस् है, जति पनि तपाईँले यो कुरा उठाउनु भयो 500 रुपियाँ 1000 रुपियाँ दिन्छ भने यो सबै जति यहाँ ठुटे नेताहरू छ धरानका, एमाले र कङ्ग्रेस विशेष गरी, यिनीहरूका ठुटे नेताले आफ्नो पार्टीका कहिले पनि करतुतहरू विरोध गर्नु सक्दैन। अहिले भर्खरै जस्तो हिजो मैले देखिरहेको थिएँ 3 करोडको भवन तरुण दललाई दिएको छ। तरुण दलको एउटा भवन बनाउनुको लागि 3 करोड दिनु सक्छ, तर यस्तो जनताको लागि यहाँ कहिले पनि बजेट छुट्याउनु मलाई लाग्दैन उहाँहरूले गर्नु सक्छ। र यस्तै धरानको पानी लगायत धेरै विषयमा दिनु सक्छ, तर उहाँलाई विरोध गर्दैन। उहाँहरूले कहिले पनि आफ्नो नेताहरूलाई होइन, जस्तो यहाँ गगन थापा, मैले अघि पनि धेरै इन्टरभ्यू दिइसकेँ, गगन थापा आउँदा चाहिँ उहाँलाई चाहिँ अब भक्ति भजन गाउँछ नि, तुमी हो माता तुमी पिता भन्दै स्वागत गर्छ, ठुल्ठुलो स्वागत गर्छ। अनावश्यक त्यो च्यापरुमदेखि लिएर त्यो के के साकेला नाच गर्छ, त्यो पनि मैले आज यहाँ फेरि सिधा प्रश्न मैले धेरैचोटि गरिसकेँ, मलाई जवाब चाहिँ पाएको छैन। किराँत याखाका जति पनि अध्यक्षज्यूहरू हुन्छ अनि किराँत याक्थुम चुम्लुङका, त्यो पनि त्यो च्यापरुङ त्यो अरू ढोलहरू हुन्छ साकेला, त्यो कहाँ बजाउने त? त्यो मलाई चाहिँ ज्ञान छैन। म चाहिँ अब त्यति इन्ट्रेस्टेड छ मलाई होइन, म पनि साकेला चासोक सबैमा आउँछु, मनाउँछु होइन, तर यसमा चाहिँ कता बजाउने? त्यो एकचोटि गगन थापाले त्यो च्यापरुङ अहिले देखिरहेको थिएँ 2 दिन अगाडि बजाएको, खुसी हुन्छ। हामी चाहिँ त्यति गर्दै हामी खुसी हुन्छ क्या। तर उहाँ चाहिँ के हो त, उहाँहरूको उद्देश्य के हो त, के काम गरेछ जनताको लागि?
भनेपछि च्यापरुङको ढोल झाम्टाहरूको दुरुपयोग भइरहेछ, त्यो नबजाउनु भन्नु खोज्नु भएको तपाईँले?
दुरुपयोग त मलाई चाहिँ व्यक्तिगत त्यो चाहिँ अब मैले भने त्यसको पनि एउटा होला नि त, कुनै ठाउँ होला, कुनै विधि विधान होला, कहाँ बजाउने। अब म त्यति ज्ञान छैन, म एउटा गुरुङ समुदायको, तर पनि हाम्रोमा जसरी हुन्छ, जसरी हाम्रोमा पनि एउटा विधि विधान हो नि, धेरै कुरा हुन्छ, त्यस्तोमा चाहिँ गर्छौँ हामीले। तर यो चाहिँ अब मेरो विशेष गरी किराँत याखा याक्थुम चुम्लुङ र किराँत याखा त्यसलाई हो। र यसमा मखेनपहरू मेरो सबभन्दा हाम्रो कमजोरी ठुलो हो कि जनताको, हाम्रो जनताको यो जसरी गगन थापा आइहाल्यो, उसले ए यसो गरेर अलिअलि नाटक गर्छ, च्यापरुङ बजाउँछ, घरि ढोल मक्ख भइहाल्छ क्या। ऊ के हो त, उसले अहिले के गरेछ नेपालको लागि, के उपलब्धि गरेछ? मैले सिधै प्रश्न, हिजो जसरी कङ्ग्रेसले मैले भने नि सिधै सिधै जनताको करबाट तिरेको पैसाले 3 करोडको भवन तरुण दलको बनाउँदैछ, त्यो त ठुलो अत्याचार हो। यसको विरुद्ध बोल्नुहोस्, यसको विरुद्ध नगरको यहाँ पार्टीहरूले बोल्नुहोस् न, म पनि साथ दिन्छु तपाईँलाई, म पनि आउँछु, तर कोही बोल्दैन। त्यस्तै हो, उहाँले आफ्नो चाहिँ सबै ढाकछोप गर्ने हो। तर अरूलाई जसरी अहिले एउटा पोखरा एयरपोर्टमा 10-10 अर्ब भ्रष्टाचार हुन्छ, एउटा तपाईँको हिजो जस्तै 3 करोड तरुण दललाई दिए, त्यस्तै खालको अनावश्यक यिनीहरूले गर्दैछ। र त्यसो गर्छ चाहिँ राम्रो काम गर्नुहोस्। यो अनावश्यक हर्क साम्पाङको श्रमदानलाई चाहिँ रोक्ने असर गरेर 500 रुपियाँ बाँड्छ, गरी 1000 रुपियाँ भ्रममा जुन छर्नुहुन्छ त्यसमा कुनै पनि सत्यता छैन। र जो पनि आउनु सक्छ, हाम्रोमा कुनै पनि पार्टी धर्म जातिभन्दा माथि उठेर हामी काम गर्छौँ। यहाँ कुनै पनि पार्टी धर्म जातिको हुँदैन, यहाँ सबै मिलेर काम गर्छु। तपाईँहरू यहाँ जति पनि सहभागी हुनुहोस्, तपाईँहरू थाहा पाइहाल्नुहुन्छ कति बाँड्छ, के बाँड्छ, के त्यस्तो कुरा हो। तर यो सब अनावश्यक कुरा हो।
त्यो हुकहरू।
हस् हस्, धन्यवाद।
हुन्छ, हस् सत्यजी, हस् हस्, धन्यवाद।
ल आज खुसी लागेको छ, ल काम ल बाजु, ल खुसी लाग्यो ल।
र यही क्रममा हामी अब कुराकानी गर्ने निरन्तर बिहानदेखि रहनुभएका श्रमदाताहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र यसै क्रममा अहिले अब हाम्रो लीला बुढाथोकी धरान 17 निवासी, उहाँ पनि बिहानदेखि नै आउनुभएको थियो, उहाँसँग पनि कुराकानी गर्नेछौँ। लीला सर नमस्कार।
हजुर नमस्कार। हजुर
ल बिहान पनि देखाएको थिएँ, अहिले अब 8 बज्यो, यति राति पनि गैँती बोकेर हुनुहुन्छ यहाँ होइन, गुम्बा मार्गमा।
हजुर हजुर
तपाईँ त 17 निवासी, यहाँ पनि दिनभरि भनौँ रातिसम्म हुनुहुन्छ, यो किन यसो गरिराख्नु भएको छ तपाईँहरूले?
हजुर। होइन, हामी यहाँ मात्रै होइन, अब विकट ठाउँ रुकुम, रोल्पा, खोटाङ, पाँचथर जस्ता ताप्लेजुङ जस्ता विभिन्न ठाउँमा पनि यो टिमले काम गर्न सक्नुपर्छ, काम गर्नुपर्छ।
हजुर हजुर
र अब साँच्चै हामीले देशलाई चाहिँ टेवा दिने हो र देशलाई माथि उठाउने हो भने हर्क साम्पाङको नीतिभन्दा बाहिर अर्को विकल्प छैन। अब संसद भवनमा जुन नेताहरूले जुन कसम खाने गरेका छन् नि, एउटा चाहिँ शपथ ग्रहण भनौँ न, शपथ ग्रहण देश बनाउनुको लागि भनेर चाहिँ त्यो चाहिँ भ्रष्टाचार गर्छौँ, आफ्ना चाहिँ नर नाता नाला दाजुभाइहरूलाई पदहरू चाहिँ हामी बाँडफाँड गर्छौँ भनेर त्यो चाहिँ शपथ ग्रहण खानु हुँदो रहेछ।
हजुर
अब आउँदा दिनमा हामीले चाहिँ खोला खोल्सी बस्तीहरू, विपन्न ठाउँहरू, जहाँ भइपरि आएको ठाउँहरूमा हामी श्रम गर्छौँ, त्यहाँ काम गर्छौँ भनेर चाहिँ कसम खानुपर्छ। अब देश बनाउने हो भने, साँच्चै देश बनाउने हो भने आज हेर्नुहोस्, अहिले 8 बजिसक्यो, 8 बजिसक्यो, बिहानदेखि यहाँ हामी लागिराखेका छौँ।
हजुर
स्वतन्त्र नागरिक समाजको टिम लगायत विभिन्न शुभचिन्तकहरू लागिराख्नु भएको छ भने हाम्रो यहाँको चाहिँ अब करण राई, हाम्रो करण सरले यहाँ निकै ठुलो भूमिका निर्वाह गरिराख्नु भएको छ र उहाँलाई र यो बस्तीलाई सबैलाई धेरै धेरै धन्यवाद।
हजुर
र मीरज्यूको भिजन यति हुँदैन थियो भनेदेखि यो घर यहाँ अब यो टोयलेट यहीँ छ, घर यहीँ छ, यो घरको मान्छे मरिसकेपछि, यो घर खोलाले बगाएर लगिसकेपछि राज्यले हेलिकप्टर ल्याएर तमासा देखाएर दुनियाँभरको नाटकी प्रक्रियामा करोडौँ बजेट चाहिँ माथि केन्द्रदेखि लिएर बस्तीसम्म आफ्ना कार्यकर्ताहरूको कमिसनको भरमा चाहिँ जुन खालको चाहिँ एउटा नीति बनाउने काम गर्छ नि, मान्छे मरिसकेपछि, क्षति गरिसकेपछि, त्योभन्दा पहिलो विकल्प यो हो।
हजुर हो
यो चाहिँ बस्ती बचाउनको लागि, घर परिवार बचाउनको लागि, समाज बचाउनको लागि जुन एउटा नीति बन्यो, एउटा तारजाली लगाउने जुन हर्क साम्पाङ मेयरज्यूको जुन नीति छ नि, यो चाहिँ त्यो करोडौँ खर्च गर्नु, त्यो करोडौँ खर्च नहोस् भनेर र राज्यको संरचना, राज्यको सम्पत्ति बचाउनको लागि जसरी हर्क साम्पाङ मेयरज्यूले काम गरिराख्नु भएको छ, नेपाल अधिराज्यभरिका जनप्रतिनिधिहरू लगायत विभिन्न मन्त्री मन्त्रालय सबै यो क्षेत्रमा लागि पर्नुपर्छ। अब योभन्दा अर्को विकल्प चाहिँ रहेनछ भनेर पनि हामीले विश्वास गरिसकेका छौँ सर।
अहिले पछिल्लो समय हामीले यहाँ कुराकानीको क्रममा होइन, तपाईँहरूले चाहिँ श्रमदाताहरू भेला पार्दाखेरि जनै 500 रुपियाँ बाँड्नुहुन्छ अरे, मासु भात खुवाउनुहुन्छ अरे भन्ने चर्चा चलिरहेछ सामाजिक सञ्जालमा होइन?
यहाँ सुन्नु न, त्यो कुन चाहिँ त्यो चाहिँ कुन चाहिँ जनप्रतिनिधि अथवा राज्य अथवा कुनै पनि पार्टीको भातले भनेको हो, कुनै पार्टीको भतुवाले भनेको हो, कुन चाहिँ त्यो पार्टीको चाहिँ एउटा नालायकीपन भ्रष्टाचारीले भनेको, त्यो चाहिँ मलाई थाहा छैन सर।
हजुर हजुर हजुर
हेर्नुहोस्, आज अस्ति चाहिँ धरान सत्रको चाहिँ तपाईँको त्यो पुल नेरी काम गर्दै गर्दाखेरि म आफू झन्डै ढलेको।
हजुर
आज यहाँ धेरै श्रमदाताहरू गर्मीले, यो खोलामा गर्मी छ, हप्पी झन्डै ढल्नुभयो।
ओहो अह
एउटा त्यो भन्ने मान्छेले कमसेकम एक बोतल पानी त ल्याएर दियोस् त, कमसेकम राज्यले कमसेकम देखोस् त, कमसेकम तपाईँहरू यत्रो सञ्चार माध्यमबाट सम्प्रेषण गरिराख्नु भएको छ, सम्प्रेषण गरिराख्नु भएको छ, समाचारहरू समस्याहरू सम्प्रेषण गरिराखेको छ। केन्द्र, प्रदेश र यी नेता भनाउँदाहरू किन लुकेर बसेको, यो चाहिँ हामी छक्क पर्छौँ। ल ठिकै छ, त्यो कसलाई पैसा दिएको रहेछ, कहाँ दिएको रहेछ, त्यो चाहिँ हावादारी कुरा गर्नुभन्दा पनि त्यो प्रमाण लिएर आए त भयो नि त। ल तैँले चाहिँ फलानु श्रमदातालाई चाहिँ यसरी पैसा बाँडेको, फलानु ढिकुटीबाट फलानु ठाउँको फलानु पैसा बाँडेको भनेर त प्रमाण त आउनु पर्यो नि। आजसम्म यो क्षेत्रमा 3 वर्षभन्दा बेसी हुन लागिसक्यो म पनि हिँडेको, आजसम्म एक रुपियाँ पैसो हामी नै हो त्यहाँ काम गर्ने मान्छे, हिँड्ने मान्छे, अब हामीले आजसम्म पाएको छैन। र हाम्रो अगाडि कुनै पनि श्रमदाताजीहरू, आज जति पनि श्रमदाताजीहरू आउनु भएको छ, त्यो मान्छे कसले भनेको प्रमाणित गर्नको लागि म उहाँलाई आग्रह गर्न चाहन्छु। र कुन चाहिँ श्रमदाताज्यूले आज पैसा लिनु भएको छ, यहाँ मान्छे गर्मीले यहाँनिर चाहिँ तपाईँको फेन्ट भएर ढल्ला जस्तो छ। यो के को लागि त्यो हामीले गरेको भन्दाखेरि बस्ती बचाउनको लागि, राज्यको संरक्षण गर्नको लागि, केन्द्रीय बजेट संरक्षण गर्नको लागि, प्रदेशको बजेट होस्, जहाँको सुकै बजेट होस्, केन्द्रको जहाँको सुकै, यो तपाईँ हाम्रै करको। तपाईँ आज एउटा च्यानल चलाइराख्नु भएको छ, वर्षमा चाहिँ तपाईँको चाहिँ 50,000, 60,000, 20,000, 10,000, 5,000 कति न कति तपाईँहरूले त ट्याक्स तिर्नु भएको छ, हामीले तिरेका छौँ। यो ट्याक्सको चाहिँ सदुपयोग गर्नको लागि चाहिँ पहिले नै एउटा विकल्प खोजेको हो नि त मेयरज्यूले। यो चाहिँ भ्रम फैलाएर अब हर्क साम्पाङले धरन्ता खानुभयो, धरन्ता आफ्नो हातमा कब्जामा लिइसक्यो, अब नेपाल अधिराजभरि क्याप्चर गर्छ, कब्जा गर्छ भने त्यो चाहिँ यी राजनीतिक दलका व्यक्तिहरूले एउटा भ्रम फैलाएको मात्रै, अरू केही होइन सर। यो सत्यता छैन यसमा,
त्यसमा कुनै पनि सत्यता छैन होइन?
सत्यता छैन, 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 सत्यता कहीँ छैन। कहाँ सत्यता छ हौ सर? सत्यतै छैन के। यहाँ आज अब हाम्रो करण सर कता जानुभयो भने यो खाना पनि कहाँबाट आज यहाँ उपलब्ध गराउनु भएको छ थियो पनि। अब यो खानामा पनि नगरपालिकाको बजेट हो त, यहाँ वडाको बजेट हो त, यो प्रदेशले बजेट पठाइदियो, केन्द्रले बजेट पठाइदियो, त्यो भन्ने नेताले बजेट पठाइदियो। आज यत्रो श्रमदाताहरूलाई खाना खुवाउनको लागि, पानीको लागि व्यवस्था गरिदियो त कुनै कुनै ठाउँबाट ल बजेट श्रमदान यसरी भइरहेको छ, त्यत्रो त्यत्रो जनताहरूलाई खाना कसरी खुवाइराख्नु भएको छ तपाईँहरूले? ल हाम्रो तर्फबाट पनि, प्रदेशको तर्फबाट, केन्द्रको तर्फबाट, वडाको तर्फबाट हामीले यति सहयोग चाहिँ तपाईँहरूको लागि भनेर भनेको छ त। यति साह्रो लाचारी चाहिँ एकदम लाज पचाएर बसेको सरकार, जनप्रतिनिधिहरू, नेताहरूको अगाडि कुरा, नेताहरूले यस्तो कुरा गरेर जनतालाई भ्रम चाहिँ नफैलाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु यो।
हस्, धन्यवाद।
हवस् सर, हवस्।
र मुख्य कुरो आजको यो श्रमदान एकदमै अहिले 8 बजिसक्यो र यो बेलामा पनि यसरी श्रमदाताहरू खटिएर आज जसरी पनि काम सम्पन्न गर्ने भनेर खटिराख्नु भएको छ। यही हो, यो भावना आफ्नो ठाउँमा परेको समस्या समाधान गर्नको लागि, यो समस्यालाई हल गर्नको लागि उहाँहरू निरन्तर खटिराख्नु भएको छ। यो भावना कुनै पनि होइन मूल्यमा कुनै पनि पैसाले किनिने भावना होइन, यो उहाँहरूको भावनालाई किन्न सकिँदैन। यो भनेको आफ्नो ठाउँ बनाउनुपर्छ, हामी आफैले नै समाधान गर्नुपर्छ समस्या। अहिले नगरे यो फेरि ठुलो क्षति हुनसक्छ भनेर उहाँहरूले त्यो भावना लिएर काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यहाँ एमके सरले पनि यहाँनिर फिनिसिङको काम गर्दै हुनुहुन्छ।
होइन।
अब सकियो होइन त सर? अब
सक्यो अब चाहिँ।
2 मिनट है, सबैले सुनौ। हाम्रो सबैले सुनिदिउँ है एकपल्ट। यो औपचारिक त होइन, यसलाई हामीले अनौपचारिक तरिकाले गुम्बा मार्ग टिएलको हाम्रो अध्यक्षज्यूलाई म यहाँ अगाडि आउन निम्ताउन चाहन्छु, खड्कबहादुर आलेज्यूलाई, हाम्रो सचिवज्यूलाई पनि म अगाडि आउनको लागि हार्दिक अनुरोध गरेँ। अनौपचारिक हो, गुम्बा मार्ग टिएलओले मात्रै नभएर धरानबाट जति पनि हाम्रो श्रमदाता आउनु भएको छ उहाँलाई मेरो तर्फबाट त धेरै धेरै धन्यवाद छँदैछ। त्यही पनि म गुम्बा मार्ग टिएलओको अध्यक्ष र सचिवज्यूबाट कसै दुईजनामा एकजनाको मुखबाट चाहिँ भनौँ न धन्यवाद दिनु होला भन्ने मैले यति रिक्वेस्ट गरेँ। धन्यवाद।
सबैलाई नमस्कार। सुरुमै जय धरान, जय श्रमदान, जय धरान, जय श्रमदान। धेरै बोल्ने अभ्यास हामीसँग छैन, तर पनि आज हाम्रो यो अभियानलाई धरानवासीको अभियान हो भनेर सबै जोडिनु भएकोमा सबैलाई धन्यवाद। यहाँ शारीरिक रूपमा आउनुहुने अथवा भ्याइन के अरे नैतिक समर्थन गर्छु भनेर कसैले आर्थिक सहयोग गरेर पनि गर्नुभएको छ। आउनु हुने नआउनु सबैलाई हाम्रो गुम्बा मार्ग टोल विकास तर्फबाट धेरै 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 धन्यवाद ज्ञापन गर्न चाहेँ। र यो एउटा नजिर हो, यो आज सक्छ कि सक्दैन भन्ने धेरैले यहाँनिर केहीले होइन केहीले चाहिँ यहाँनिर चाहिँ क्वेसन गरेको थियो, कसरी सक्दछ भन्ने पनि कुरा गरेको थियो। तर आँट्यो र हाम्रो एकता भयो भने सकिन्छ हरेक कुरा, हो कि होइन? त्यसले गर्दा यो आजको श्रमदानमा जुट्नुहुने यो असम्भवै लाग्ने कुरोलाई पनि हामी सबैको मेहनतले, हामी सबैको सदा सहायताले गर्दाखेरि यो आज हामी सफल भएको छौँ। र यसको सानो सेलिब्रेसन अहिले हामी काम सकेपछि खुसियाली मनाएको छौँ। र यो चाहिँ एउटा गुम्बा मार्गको मात्रै भनेर कसैले नसोच्नु होला। भोलि हामी पनि औपचारिक रूपमा हर्कपथलाई चाहिँ अँगालेर उहाँको हरेक श्रमदानमा हामीले औपचारिक टेलोको ब्यानरबाट पनि जान्छ गइरहेछौँ। तर अब धेरै एटेम्प चाहिँ गर्नु सकेन होला। तर हाम्रो नियमित रूपमा जाने हाम्रो 3-4 जना चाहिँ यहाँ यही टोलबाट हुनुहुन्छ। र आज यो अवस्थामा अब हामी चाहिँ कस्तो कस्तो लागिरहेछ भने नि, यो असम्भव काम सम्भव भयो। अलिकति हामीलाई अलिक गल्ती पनि भएछ, किनभने हामीले त्यत्रो ठुलो अभियानमा हामी एक्लैले सक्छौँ कि भन्ने पनि लागेको थियो। सत्य कुरा बोल्नुपर्छ, लागेको थियो, तर असम्भव हुँदो रहेछ। किनभने सबै हात जोडिँदाखेरि होइन यो चाहिँ सम्भव हुँदछ भन्ने लागेकोले गर्दाखेरि आज यो सफल भएको छ। र यसलाई सफलता पुर्याउनलाई सम्पूर्णले सहयोग गर्ने सहयोगदाताहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, गुम्बा मार्ग टोल विकासको तर्फबाट धन्यवाद दिँदै आज के अरे अब केही दिनु त सकिन्न, धन्यवाद चाहिँ ठुलो छ है तपाईँहरू सबैलाई होइन। र फेरि पनि हामी अन्य अभियानमा जोडिन पाऊँ भन्ने, किनभने यो जोडिनको लागि सूचना आउनुपर्ने हुन्छ होइन। अब कतिपय सूचना बिन भएकोले गर्दा जोडिन सकेन होला। र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, जति पनि हाम्रो टोलको साथीहरू छन्, हामी फेरि पनि अर्को श्रमदानमा यसरी नै हामी सबै भेला भएर आज कस्तो लागेको छ भने 17को मान्छेहरू अहिले रातिसम्म बसिराख्नु भएको छ। अनि त्यसले गर्दा यो हामी पनि तयार छौँ।
म एउटा कुरा भन्न चाहन्छु, यहाँ हाम्रो स्वतन्त्र नागरिक समाज पनि हुनुहुन्छ, उहाँको अध्यक्षज्यू समीरज्यू हुनुहुन्छ, उहाँको सल्लाहकार हाम्रो दिनेश दाई हुनुहुन्छ, उहाँ हाम्रो के अरे सत्यजी हुनुहुन्छ, मेरो प्यारो साथी कुमार छ, अरू पनि थुप्रै मिडियाकर्मीहरू हुन्छ, उहाँलाई धन्यवाद।
सत्यजी
म दुई शब्द तपाईँहरूको स्वतन्त्र नागरिक समाजबाट कसैले पनि दुई शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद छ सबैजनालाई।
सबैजनालाई फेरि एकपट्टि जय श्रमदान। अत्यन्तै खुसी लागेको छ। हामीले सुरुमा त अब करुणजी उता माथि जानुभएको थियो, आज सक्नुपर्छ है सक्नुपर्छ भन्दै हुन्थ्यो, सकेरै जाने भन्ने हामीले अठोट गरेका थियौँ। यद्यपि हामी सबैजना मिलेर यो काम सम्भव भएको छ, खुसी लागेको छ। तपाईँहरू हामी सबैजना मिल्दाखेरि असम्भव केही छैन। त्यस कारणले गर्दाखेरि यो सम्भव बनाउनको लागि सम्पूर्ण हाम्रो चाहिँ नि गुम्बा मार्ग होइन, गुम्बा मार्ग टोल विकास संस्था लगायत हाम्रो धरानबाट विभिन्न वाडाबाट नै आउनु भएको छ हाम्रा अभियन्ताज्यूहरू लगायत सबैजनालाई हार्दिक धन्यवाद छ। र हाम्रो अग्रज दाईहरू आउनु भएको छ, हाम्रो कुन्दन दाई, दिनेश दाईहरू पनि एकदम हामीलाई चाहिँ एकदम नेतृत्व गरिरहनु भएको छ। उहाँहरूले हामीलाई एकदमै सहजीकरण गरिरहनु भएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामी सबै युवाहरू सबै मिलेर चाहिँ यो काम गर्न सफल भयौँ। र सानो एउटा कुरा के पनि भन्न चाहन्छु भने यो काम गर्नुभन्दा अगाडिको एउटा सानो अनुभव, हिजो बेलुका मात्रै मेयर साहबले अचानक हामीलाई, हाम्रो करुणजी हामी सबैलाई बोलाउनु भएको थियो। अनि समीरजी भोलि चाहिँ त्यहाँ चाहिँ एकदम हाम्रो करुणजीको त्यो काम चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, त्यो काम चाहिँ सक्नुपर्छ भनेर चाहिँ हामीलाई भन्नुभएको थियो। त्यही अन्तर्गत हामीले चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, आज सक्नैपर्छ भनेर चाहिँ हामीहरू बिहानदेखिको ननस्टप लागिराख्यौँ र काम पनि सफल भयो। एकदम धन्यवाद छ सबैजना अन्तिमसम्म बसिदिनु भयो, जो जतिले सघाउनु भयो तपाईँहरूलाई पनि धन्यवाद। र हाम्रो टिएलओले हामीलाई धन्यवाद दिइसक्नुभयो, हामीले धन्यवाद त उहाँहरूलाई भन्नुपर्छ, किनभने उहाँहरू धेरै समय आज हामीहरू यहाँ त अब एक दिन त आयौँ, उहाँहरूले कति सघाइराख्नु भएको छ। त्यस कारणले सबैजना मिलेर चाहिँ यसरी काम गर्दाखेरि कुनै पनि असम्भव कामहरू चाहिँ तपाईँको चाहिँ नि सम्भव हुँदो रहेछ भन्ने एउटा उहाँहरूले पनि आफै फिल गर्नुभएको छ। त्यसको लागि फेरि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय श्रमदान।
सबैलाई धन्यवाद छ।
ल सबैलाई धन्यवाद। एकमुष्ट भन्ने
हाम्रो मिडियाकर्मीज्यूहरूलाई पनि।
Thank you sir.
मिडियाकर्मी होइन दाजु।
ल दर्शक महानुभावहरू, आजको श्रमदान सकियो र सँगै सम्पूर्णलाई धन्यवाद पनि दिनुभएको छ स्थानीय टोल विकास संस्थाबाट पनि। पर्म तिर्न तयार होइन त दिदी?
यो तपाईँ त्यही त, यो चाहिँ हाम्रो मेयर साहबको है, यो फेरि हो अरू शब्द चाहिँ मेयरको।
हजुर हजुर, पक्कै पनि
मान्छेले भुल्छ कि मेयरलाई भुल्नु हुँदैन। मान्छेले भाषण गर्दा ठुलो ठुलो काम चाहिँ कसले गर्यो भने चाहिँ कोहीले भन्दै भन्दैन। यसले गर्दा तपाईँहरूले सम्झिने कुरा हो।
पक्कै पनि।
अरू अब भाषण गर्ने नेताहरू भन्दै गर्छ, हामी त नेता हो।
ल एकदमै दर्शक महानुभावहरू, र आजको यो अन्तिम श्रमदानको अन्तिम यो भिडियोबाट पनि म बिदा लिन चाहन्छु। धरानाट गुम्बा मार्गको यो युवा पुल त्यो खरेले पुर्याएको क्षति जोगाउनको लागि स्थानीयवासी, श्रमदाताहरू, नागरिक समाज, सम्पूर्ण स्वतन्त्र नागरिक समाज सम्पूर्ण मिलेर आजको काम सम्पन्न भएको छ। बिदा लिन चाहन्छु। हस्त नमस्कार।